पूर्ण प्रस्ताव आए संविधान संशोधन गर्न तयार रहेको प्रमुख प्रतिपक्षी एमालेको भनाई, सरकारले विपक्षी दललाई बेवास्ता गरेको आरोप। प्रधानमन्त्री दाहालले भारतको गोवामा भोलि चिनिया राष्ट्रपतिसँग भेटवार्ता गर्दै सीलाई नेपाल भ्रमण गराउने बारे छलफल हुने। कतारले आप्रवासी सम्बन्धी नयाँ कानुन ल्याउँदै त्यहाँ कार्यरत 4.5 लाखभन्दा बढी नेपालीलाई फाइदा पुग्ने अपेक्षा। राष्ट्रसङ्घको नयाँ महासचिवमा पोर्चुगलका पूर्व प्रधानमन्त्री गुटेरेस विजयी। यो वर्षको नोबेल साहित्य पुरस्कार अमेरिकी गायक बब डायलनलाई। र महिला विश्वकप क्रिकेटको एसियाली छनौट खेलमा नेपालले आज थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले संविधान कार्यान्वयनका क्रममा औचित्यपूर्ण लागे आफ्नो पार्टीले संशोधन गर्न सघाउने बताउनु भएको छ। सरकारले संविधान संशोधनका आधिकारिक प्रस्ताव एमालेसँग नल्याएको उहाँले जनाउनुभयो। ओलीले प्रमुख दल बीच वार्ता र छलफल बिना एजेन्डा नै भइरहेकाले आफू त्यसलाई वास्ता नगरेको पनि बताउनु भएको छ। ओलीले भन्नुभयो, संविधान संशोधनबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आफूसँग कुनै प्रस्ताव नराख्नु भएको जानकारी दिनुभएको छ। आयो भने छलफल गर्छौं, राम्रो कुरा भए मान्छौं, नराम्रो कुरा सुनिँदैन। एमाले अध्यक्ष ओलीले 2074 माघ 7 गते भित्रै हुन पर्ने तीन तहको चुनाव सम्पन्न नभई संवैधानिक र राजनैतिक संकट उत्पन्न हुने र त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने पनि बताउनु भएको छ। उहाँले वर्तमान सरकारको प्राथमिकता तीनै तहको चुनाव गराउने हुनुपर्ने भए पनि त्यसतर्फ अघि नबढेको बताउनुभयो। बालकोट स्थित निवासमा ओलीले कान्तिपुरसँग भन्नुभयो, चुनाव गराउन कुनै संवैधानिक जटिलता देखिए संविधान संशोधन हुन पनि सक्छ, तर त्यो औचित्यपूर्ण हुनुपर्छ। कसैलाई खुसी पार्न र बक्साउनकै लागि संशोधन गर्ने होइन। कंग्रेसले अहिले आफूहरूसँग गरेको सहमति तोडेको स्मरण गर्दै ओलीले सोही बिन्दुमा टेकेर चुडिएको धागो जोड्न सकिने प्रतिक्रिया समेत दिनुभएको छ। उहाँले सहमतिको सूत्र राख्दै भन्नुभयो, कंग्रेसको स्वार्थ गलत नीति र माओवादीको त बिल्कुलै सत्ता स्वार्थले सहमतिमा प्रतिकूल असर पारेको हो। राजनीतिलाई सही ठाउँमा ल्याउने हो भने जहाँ धागो टुटेको थियो त्यहीबाट संवाद सुरु गर्नुपर्छ। हामी मिलेर जान तयार छौँ। प्रधानमन्त्री दाहालले राष्ट्रिय सहमतिको कुरा गर्ने तर काम चाहिँ त्यही विपरीत गर्ने गरेको आक्षेप पनि ओलीको थियो। छिमेकी भारतसँगको सम्बन्ध दाहाल सरकारका पालामा झन बिग्रिएको दावी उहाँले गर्नुभएको छ। ओलीले भन्नुभयो, सम्बन्ध त बरु मेरै पालामा राम्रो थियो, अहिले अलि खचपचिएको छ। जस्तो नेपालले आफ्नो स्वाभिमान कायम राख्नु पर्थ्यो त्यो पनि हुन सकेको छैन। सरकार परिवर्तन हुने बित्तिकै बिना विषय एजेन्डा खास स्थिति नै नभई विशेष दूत पठाउनुभयो। के थियो समस्या, सम्बन्ध कहाँनिर बिग्रिएको थियो र उहाँले कहाँ सपार्नुभयो भन्दै उहाँले प्रतिप्रश्न गर्नुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि भारतको गोवा पुगे लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङसँग गर्ने भेटवार्तामा सीको नेपाल भ्रमण मुख्य विषय हुने भएको छ। दाहालले आगामी पुसभित्र सीको नेपाल भ्रमण गराउन पहल गर्ने स्रोतले जनाएको छ। मङ्गोलिया र बङ्गलादेशको भ्रमण सकेर गोवा पुग्ने राष्ट्रपति सीले दाहालसँगको भेटवार्तामा नेपालको पछिल्लो राजनैतिक अवस्था, विकास प्रक्रिया र नेपाल चीन सम्बन्धबारे छलफल गर्ने जानकारी दिनुभएको छ। ब्रिक्स सम्मेलनमा भाग लिएर भारतको गोवाबाट फर्कँदा सी नेपाल फस्ने समाचार सार्वजनिक भए पनि नेपालको आन्तरिक कारण देखाएर उहाँ गोवाबाटै बेजिङ फर्कने तय भएको छ। सीको भ्रमण सूचीमा नेपाल नपरेपछि कूटनीतिक सम्बन्ध सञ्चालनमा सन्तुलित हुन नसकेको आरोप समेत सरकारलाई लागेको छ। सीको नेपाल भ्रमणबारे गोवामै टुङ्गो लाग्ने परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, उहाँको भ्रमण टरेको भन्न मिल्दैन, दुवै देशबाट उच्चस्तरीय भ्रमण हुनेमा शङ्का छैन। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार ऋषिराज अधिकारीले पनि चिनिया राष्ट्रपतिको नेपाल भ्रमणबारे गोवामा दाहालले छलफल गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले भने आफूले सन्तुलित कूटनीतिक प्रयास थाले पनि परराष्ट्र मन्त्रालयको स्थायी संयन्त्रबाट परिपक्व सुझाव नआएको निकटस्थलाई बताउन थाल्नु भएको छ। उप प्रधानमन्त्री कृष्णबहादुर महरा विशेष दूतका रूपमा चीन पुगेकै बेला नेपालको तयारी अपुग रहेको भन्दै त्यहाँको नेतृत्वले प्रधानमन्त्री दाहालसँग सीको भेट गोवामा हुने संकेत दिएको थियो।
यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको गोवामा हुने ब्रिक्स सम्मेलनलाई उपयोग गर्नुहुने परराष्ट्रविदहरूले बताएका छन्। रिपोर्टर्स क्लब नेपालले राजधानीमा हिजो आयोजना गरेको कार्यक्रममा परराष्ट्रविद मधुरमण आचार्यले प्रधानमन्त्री दाहालले गोवामा हुने ब्रिक्स सम्मेलनमा भाग लिन जाँदा चिनिया राष्ट्रपतिसँग हुने भेटलाई अवसरको रूपमा परिणत गर्न सुझाव दिनुभयो। पूर्व राजदूत डाक्टर शङ्कर शर्माले चीनसँग अघिल्लो सरकारले गरेको सन्धि सम्झौताहरू जति सक्दो छिटो कार्यान्वयन गर्दै अघि बढ्ने प्रतिबद्धता नेपालको तर्फबाट हुनुपर्ने बताउनुभयो। परराष्ट्रविद निश्चलनाथ पाण्डेले चिनिया राष्ट्रपतिको चीन भ्रमण स्थगित भएपछि नेपालको कूटनीतिक धब्बा लागेको भन्दै यसबारेमा समेत प्रधानमन्त्रीले छलफल गर्नुपर्ने सुझाउनुभयो। यस्तै पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण स्थगित हुनु सरकारको कमजोरी भएको टिप्पणी गर्नुभयो।
कतारले 2 महिनापछि आप्रवासी कामदार सम्बन्धी नयाँ कानून ल्याउने भएपछि त्यहाँ कार्यरत नेपाली उत्साही भएका छन्। नयाँ कानूनले क्षमतावान र दक्ष व्यक्तिलाई रुचि र सिप अनुसारको काम गर्ने अवसरको ढोका खोल्ने उनीहरूको विश्वास छ। डिसेम्बर 13 देखि सो कानून लागू हुने कतारमा झन्डै 4.5 लाख नेपाली कार्यरत छन्। अब रोजगारदाता र कामदार बीचको सम्झौता पत्र अनुसार नयाँ स्पोन्सरसिप कानून लागू हुनेछ। कतारमा काम गर्ने, बस्ने र घर फिर्ने अवधि करार पत्रमा उल्लेख हुनेछ। यसअघि सबै अधिकार कम्पनीले चाहे अनुसार हुन्थ्यो। कम्पनीबाट रद्द भएर स्वदेश फर्केका 2 वर्षसम्म अर्को कम्पनीमा जान लगाएको प्रतिबन्ध पनि हटेको छ। सक्कली करारपत्र पाए लगत्तै कतार जाने बाटो खुल्नेछ। नतोकिएको करारपत्रमा आएका कामदार 5 वर्षपछि अर्को कम्पनीमा जान पाउनेछन्। तोकिएको करारपत्र सकिएपछि सरकारको सम्बन्धित विभागबाट अनुमति लिई नयाँ रोजगार गर्न पाउने पनि बाटो खुलेको छ। सोमितिदेखि कानून कार्यान्वयनमा आउने सार्वजनिक जानकारी दिन व्यापक प्रचार प्रसार गरिने कतारी समाचार समिति QNA ले जनाएको छ। नयाँ स्पोन्सरसिप कानून प्रभावकारी रूपमा कार्यान्वयन गर्न कतारले गैरकानूनी रूपमा बस्दै आएका कामदारका लागि 3 महिने आममाफी घोषणा गरेको छ। आममाफीको अवधि डिसेम्बर 1बाट सकिँदैछ। नयाँ कानून अनुसार रोजगारदाता परिवर्तन गर्नुपर्ने आप्रवासी कामदारले रोजगारदाता, आन्तरिक र श्रम तथा सामाजिक मन्त्रालयको तोकिएको विभागबाट अनुमति लिनुपर्नेछ।
पाकिस्तानले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थगित 19औं शिखर सम्मेलन आफ्नै मुलुकमा गर्ने जानकारी गराएको छ। पाकिस्तानले सार्कको अध्यक्ष मुलुक नेपाललाई अनौपचारिक जानकारी गराउँदै सदस्य मुलुक बीच वातावरण अनुकूल भएपछि आफ्नै मुलुकमा शिखर सम्मेलन गर्ने बताएको परराष्ट्र स्रोतले जनाएको छ। भारत र पाकिस्तान बीच तनावका कारण कार्तिक तेस्रो साता पाकिस्तानमा तय गरिएको सम्मेलन स्थगित गरिएको थियो। गोवामा हुने ब्रिक्स सम्मेलनमा सार्कको नयाँ मिति र स्थान तोक्ने बारे छलफल गर्ने नेपालले तयारी गरेको थियो, तर पाकिस्तानको यस्तो धारणा आएपछि सम्मेलनको नयाँ तिथि अन्यलमा परेको छ। ब्रिक्स सम्मेलनको साइडलाइनमा हुने क्षेत्रीय बैठकका क्रममा सार्क सदस्य देशका सरकार तथा राष्ट्र प्रमुखसँग शिखर सम्मेलनको नयाँ तिथिबारे नेपालले छलफल गर्ने बताएको थियो। भारतको गोवामा आगामी आइतबार र सोमबार हुने ब्रिक्स देशहरूको सम्मेलन र सोही अवसरमा हुने बिमस्टेक साइडलाइन रिट्रिटमा सार्क सदस्य मुलुकका केही सरकार प्रमुखसँग हुने भेटवार्तामा प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ मिति र स्थानबारे छलफल गर्ने तयारी अझै छ। तर पाकिस्तानले आफ्नो देशमा शिखर सम्मेलन गर्ने बताएपछि अन्य मुलुकमा सम्मेलन हुने सम्भावना न्यून रहेको स्रोतको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उपत्यका विकास प्राधिकरणले बाहिरी चक्रपथको विस्तृत आयोजना प्रतिवेदन DPR तयार पारेको छ। सरकारले निर्णय गरेको 11 वर्षपछि प्राधिकरणले बाहिरी चक्रपथको DPR तयार पारेको हो। प्राधिकरणका प्रमुख आयुक्त भाइकाजी तिवारीले भन्नुभयो, प्राधिकरणद्वारा DPR तयार गरिसकेका छौँ। अब सरकारले स्वीकृत गर्ने बित्तिकै चक्रपथ निर्माण प्रक्रिया धमाधम अघि बढ्नेछ। तिहार लगत्तै बाह्य चक्रपथको सम्पूर्ण खाका सार्वजनिक गरेर भौतिक संरचना निर्माण गरिने तिवारीको भनाइ छ। निर्माणका क्रममा जग्गा परे स्थानीयवासीले दाबी विरोध गर्ने 35 दिने सार्वजनिक सूचना पनि जारी गरिसकिएको छ। तिवारीले भन्नुभयो, दाबी विरोध खासै आएको छैन। सरकारले निर्देशन दिने बित्तिकै प्रक्रिया अघि बढ्छ। प्राधिकरणका अनुसार 35 दिनको अवधिमा 50 जनाले मात्रै चक्रपथ निर्माण गर्न नहुने भन्दै उजुरी दर्ता गरेका छन्।
सर्वोच्च अदालतले सार्वजनिक पदाधिकारीबाट भएको अख्तियार दुरुपयोग र भ्रष्टाचार अनुसन्धान गर्ने निकायले न्यायिक निरूपण गर्न र निर्णयकर्ता हुन नमिल्ने फैसला गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग विरुद्ध काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर केशव स्थापितले दायर गरेको मुद्दामा सर्वोच्चले उनीबाट रकम असुल उपर गर्नुपर्ने अख्तियारको निर्देशन खारेज गरिदिएको छ। आर्थिक वर्ष 2054-55 मा काठमाडौँ महानगरपालिकाले 39 करोड रुपैयाँ असुल्ने लक्ष्य राखे बमोजिम विभिन्न डिपो मध्ये बलम्बु डिपोबाट चुङ्गी कर र असुल्न तत्कालीन मेयर केशव स्थापितले 2054 कार्तिकमा सागर प्रसाद वाग्लेलाई प्रक्रिया विपरीत नियुक्ति गरेको अख्तियारको दावी थियो। वाग्लेले चुङ्गी कर बापतको रकम नउठाई अनियमितता गरेको ठहर गर्दै सो रकम उनीबाट उठाउन अख्तियारले 2056 साउनमा असुल उपरको निर्णय गरी स्थापितलाई पठाएको थियो। निर्णय भएको 3 वर्षसम्म पनि आदेश कार्यान्वयन नगरेको भन्दै अख्तियारले त्यसमा स्थापितकै संलग्नता रहेको निष्कर्ष निकालेको थियो। त्यही आधारमा अख्तियारले स्थापितबाटै 3 करोड 85 लाख रुपियाँ असुल उपर गराउने निर्णय गरेको थियो।
स्याउले कर्णालीको आर्थिक विकासमा सहयोग पुर्याउने भन्दै सरकारले 5वटै जिल्लामा स्याउ उत्पादन बढाउने र कृषकलाई आकर्षित गर्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। कर्णाली राजमार्ग निर्माणसँगै कालीकोटका ग्रामीण भेगका कृषकले बारीमा रोपेका स्याउले बजार पाउन थालेका छन्। जिल्लाको 17 गाविसलाई सडक र सञ्जालले छुन नसके पनि कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडकको आसपासका स्याउ किसानले अचेल बजार अभाव सहनु परेको छैन। त्यहाँ उत्पादित ओखर पनि किसानको घरमै बिक्री हुन थालेको छ। जुम्लामा यो वर्ष स्याउबाट 16 करोड रुपियाँ आम्दानी भएको छ। जुम्लामा उत्पादन भएको प्राङ्गारिक स्याउ बिक्रीबाट जुम्लाली किसानले आम्दानी गरेका छन्। जुम्लामा उत्पादन हुने मुख्य फलफुलका रूपमा लिएको स्याउ बिस्तारै उत्पादनमा भने कमी आएको छ। मुगुमा उत्पादन हुने स्याउ पर्यटकको निम्ति कोसेली हुन थालेको छ। भदौदेखि कार्तिकसम्म रारा भ्रमणमा जाने आन्तरिक पर्यटकले स्याउ कोसेली ल्याएर फर्किने गरेका छन्। हुम्लामा स्याउ उत्पादनमा केही वृद्धि भएको छ। सरकारले लागू गरेको स्याउमा आत्मनिर्भर कार्यक्रम मार्फत कृषि विकास कार्यालयले किसानलाई बिरुवा बिक्री वितरण गरेपछि किसानलाई थप सहयोग पुगेको छ। कार्यालयले विगत 2 वर्षमा 25,000 बोट बिक्री वितरण गरेको छ। कार्यालयका निमित्त प्रमुख केबी रोकाएका अनुसार जिल्लामा स्याउ उत्पादनको मात्रा बिस्तारै बढिरहेको छ। उत्पादनको राम्रो सम्भावना रहेको भए पनि खडेरीका कारण डोल्पामा भने यो वर्ष स्याउ उत्पादन झण्डै आधाले घटेको कृषकहरू बताउँछन्।
शिक्षा मन्त्री धनीराम पौडेलले 19 बुँदे कार्ययोजना सार्वजनिक गर्नुभएको छ। नेपालको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्न आधारभूत विद्यालय शिक्षा, अनुसन्धानात्मक विश्वविद्यालय शिक्षाको दिशामा अघि बढ्न प्रतिबद्ध रहँदै शिक्षा मन्त्रालय र मातहतको निकायको कामलाई योजनाबद्ध प्रभावकारी बनाउन दन्तिसामा आधारित कार्य सम्पादन विधि अवलम्बन गरी यसअघिको 18 बुँदे प्रतिबद्धता पत्रको जगमा यो कार्ययोजना सार्वजनिक गरिएको बताइएको छ।
चीन सरकारले नेपालको सैन्य र विपद व्यवस्थापनमा थप सहयोग गर्ने भएको छ। केन्द्रीय सैन्य आयोगका सदस्य समेत रहेका चीन सरकारका रक्षा मन्त्री चाङ वाङक्यूले असोज 15मा रक्षा मन्त्री बालकृष्ण खाँडसँगको भेटमा आवश्यक आधुनिक नेपाली सामग्री सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। रक्षामन्त्री खाँडले कान्तिपुरसँग भन्नुभयो, नेपालको सैन्य सामग्री र विपद व्यवस्थापन क्षेत्रमा थप आधुनिक सामग्री सहयोग गर्ने प्रतिबद्धता व्यक्त भएको छ। चाङले नेपाली सेनाले भूकम्पका बेला आफ्नो टोलीसँग मिलेर गरेको काम र अन्तर्राष्ट्रिय शान्ति मिसनमा खेलेको भूमिकाको प्रशंसा गर्नुभएको थियो। वार्तामा रक्षामन्त्री खाँडले चिनिया समकक्षीलाई नेपाल भ्रमणको पनि निम्तो दिनुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत साउनसम्म घर जग्गा रियल स्टेटमा बैंक तथा वित्तीय संस्थाले 2 खर्ब 53 अर्ब रुपैयाँ लगानी गरेका छन्। बैंक तथा वित्तीय संस्थाबाट प्रभावित कुल कर्जाको यो करिब 15% हो। सो कर्जामा 1 करोड रुपैयाँ भन्दा कम मूल्यका घर वा आवास बनाउने प्रयोजनका लागि खरिद भएको घडेरीहरूमा प्रवाह भएको कर्जा पनि समावेश छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले कुल कर्जाको बढीमा 10% रकम रियल स्टेटमा प्रवाह गर्न सक्छन्। गत असारमा रियल स्टेट क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको लगानी 2 खर्ब 50 अर्ब रुपैयाँ थियो। यो कुल कर्जाको करिब 14% भएको राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्ष 2064-65मा राष्ट्र बैंकले रियल स्टेटको लगानीमा कडाई गरेकाले यो क्षेत्रमा वित्तीय संस्थाको लगानी घटेको थियो।
सरकारले दूरसञ्चार सेवा चलाउन बोल कबोल मार्फत नयाँ ब्यान्डमा फ्रिक्वेन्सी खुला गर्ने भएको छ। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2073 कार्यान्वयन गर्दै सरकारले थप नयाँ ब्यान्डमा फ्रिक्वेन्सी खुला गर्ने तयारी गरेको हो। टेलिफोन, इन्टरनेट लगायतका दूरसञ्चार सेवा चलाउन फ्रिक्वेन्सी आवश्यक हुन्छ। सरकारले पहिलो चरणमा 700 र 2600 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी खुला गर्न लागेको हो। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिनप्रसाद अर्यालले भन्नुभयो, हामीले बोल कबल मार्फत नयाँ ब्यान्डमा फ्रिक्वेन्सी खुला गर्ने तयारी थालेका छौँ। चाँडै नै यो विषयमा निर्णय हुनेछ। प्राधिकरणले नयाँ ब्यान्डका फ्रिक्वेन्सी खुला गर्न प्राविधिक र मूल्य निर्धारण समिति बनाएर अध्ययन गरिरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनियो गुटेरेस संयुक्त राष्ट्रसङ्घको नयाँ महासचिवमा नियुक्त हुनुभएको छ। राष्ट्रसङ्घीय महासभाले गुटेरेसलाई नयाँ महासचिवमा नियुक्त गरेको हो। 193 सदस्य राष्ट्र रहेको महासभाले गुटेरेसलाई आगामी जनवरी 1 देखि 5 वर्षका लागि राष्ट्रसङ्घको महासचिवमा नियुक्त गरेको हो। राष्ट्रसङ्घीय सुरक्षा परिषदले एक साता अघि गुटेरेसलाई नयाँ महासचिवमा चयन गरेपछि महासभाले त्यसलाई अनुमोदन गरेको हो।
चर्चामा रहेका आधा दर्जन उपन्यासकार, कवि, कथाकारलाई छक्क्याउँदै नोबेल कमिटीले 75 वर्षीय अमेरिकी गायक गीतकार बब डायलनलाई यो वर्षको साहित्यतर्फको नोबेल पुरस्कार दिने घोषणा गरेको छ। अरू साहित्यिक विधाका लेखकले पाउँदै आएको परम्परादेखि भिन्न रूपमा 18 जनाको छनौट टोलीले बिहिबार डायलनको नाम अनुमोदन गरेको हो। अमेरिकी सङ्गीत परम्परामा काव्यिक अभिव्यक्ति भित्राएको योगदान स्वरूप डायलनलाई साहित्यतर्फको पुरस्कार दिएको नोबेल कमिटीको वक्तव्यमा उल्लेख छ। रङ्गभेद विरोधी गीतका सर्जक डायलनले निमुखाको मानवाधिकारका पक्षमा गाएर विश्वको ध्यान आफूतिर तानेको बताउँछन्।
अब खेल समाचार। आईसीसी महिला विश्वकप क्रिकेट 2017 को एसियाली छनौटमा नेपालले आज थाइल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। खेल हङकङको न्युट्रल भेन्यू मैदानमा नेपाली समयअनुसार बिहान 7:15 बजेपछि सुरु हुनेछ। थाइल्याण्डसँगको अघिल्लो खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो। 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको नेपालका लागि थाइल्याण्डमाथि जित हात पारे छनौट हुने सम्भावना बलियो हुनेछ। 6 अङ्कका साथ थाइल्याण्ड तालिकाको शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा रहेको हङकङको पनि 4 अङ्क छ। हिजो नेपालले हङकङलाई 6 रनले हराएको थियो। 4 टोली सहभागी छनौटमा डबल राउन्ड रोबिन अन्तर्गत खेलाइने प्रतियोगिताको दोस्रो चरणको खेल चलिरहेका छन्। तालिकाको शीर्ष स्थानमा रहने टोली विश्वकपका लागि छनौट हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा बदली भई पूर्वका केही स्थानमा आज सामान्य वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:04 भए पनि सूर्यास्त भरे साँझ 5:36 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी राजनैतिक विश्लेषक श्याम श्रेष्ठसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौँ। नमस्कार।